खरले छाएको रातो माटोले लिपेको घरमा माकुराले लगाएको जालो पन्छाउँदै घर पुत्ने चटारो हुन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै साँचेर राखेको काँक्रो थाक्रामै पाकेर पटपटी फुट्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। रोटी पिङको लागि मादल खाबो काट्न गइन्थ्यो, लिङ्गे पिङको लागि डोरी बाट्न बाबियो उठाउँदै हिँडिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै टेको लगाएर राखेको केरा बोटमै पहेँलपुर हुन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै चिउरा कुट्न रातभरि गाउँका ढिकीहरू भक्र्याइट्याइ भक्र्याइट्याइ गर्थे र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै गाउँघरका कुवा पँधेरो बाटोघाटो सरसफाइमा जुटिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै मिठो मसिनो कुट्नु पिन्नु गर्न ढिकी जातोमा भ्याइ नभ्याइ हुन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंमा फलानु आयो, ढिस्कानो आउँदैन रे, नासो पठाउँछ भनेर कुरा गर्न पाइन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। पोहोरको दशैंमा यति दक्षिणा भाथ्यो, अहिले कति हुने हो भनेर मनमनै हिसाब किताब गरिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। वर्षभरि कुरेर बल्ल बल्ल नयाँ लुगा आङमा पर्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। मुगलानीहरू हरर अत्तर बास आउँदै भरियालाई भारी बोकाएर खाक्रे डोकोमा खत्र्याक खुत्रुक सामान हालेर टेप रेकर्डर घन्काउँदै गाउँ छिर्थे र पो दशै आए जस्तो लाग्थ्यो। घरमै आफ्नो मात्रै मनमौजी गर्ने गरी प्राइभेट पिङ हालिदिनुपर्छ भनेर बाबुआमासँग माग राखेर लडीबुडी खेल्दै अनसन बसिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। सधैँ निक्लो ढिँडो मकैको भात पाक्ने अगेनामा एक्कासी धानको भात पाक्दा अचम्म लाग्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। निधारले नपुगेर गालासम्म राता अक्षता लगाएर दक्षिणामा पाएको सिक्का पैसा झिलझिलामा हालेर छन्द्र्याङ छुन्द्रुङ पार्दै हिँड्न पाइन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। टीका लगाउँदै हिँड्दा कोही कोही मान्यजनले यो बजिया त छोरा मान्छे पो हो त, छोरो मान्छेलाई त दक्षिणा दिनु पर्दैन भन्दै पैसा नदिएर जमरा मात्रै हातमा राखिदिँदा छोरी भएर नजन्मेकोमा पछुतो मानिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। तर खै त अहिले त्यो दशै, उफ, सम्झिँदा पनि बैराग लाग्छ। त्यसैले मागेर पाउने भए म बालापनको त्यो दशै माग्थेँ। नागरिकतामा उमेर घटाएर फेरि त्यो बालापन फर्कने भए म जुनसुकै मूल्य चुकाएर पनि त्यो बालापन सार्थेँ। तर अफसोच, नियति सामु म निरीह छु। यसपटकको दशै 2076 सालको सबैमा शुभकामना।